हेलो साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई र्याङ्किङ अर्डरबाट क्वेसन लिएर आएको छु है। यो क्वेसन इम्पोर्टेन्ट छ। In a queue Subodh is 17 from either ends of the row. Find how many total male are there if only two girls were observed. अब यो क्वेसन ध्यान दिएर हेरौँ है, झुकिने यो है। एउटा क्युमा चाहिँ सुबोध चाहिँ 17 पोजिसनमा थियो अरे, फ्रम आइदर इन्ड भनेको दुवै इन्डबाट कि, भनेपछि अगाडिबाट गन्दा पनि ऊ 17मा थियो, पछाडिबाट गन्दा पनि ऊ 17मा छ, दुवै इन्डबाट गन्दाखेरि। Of the row find how many total male are observed there. अब यहाँ कति चाहिँ मेलहरू छन् त भनेको केटाहरू छन् भन्ने बुझौँ ल है, पुरुषहरू छन्। अब त्यो लाइनमा दुईजना गर्ल्सहरू छन्। अब हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा टोटल भनेको के छ भन्दाखेरि एल प्लस are minus 1 गर्ने भनेपछि दुवै साइडमा हामीले के गर्नु पर्यो, 17 प्लस 17 गर्नु पर्यो, माइनस 1 गर्नु पर्यो। यहाँबाट हामीले टोटल आउँछ। किन भन्दाखेरि यो 17मा सुबोध त दुई साइडबाट 17मा छ, एउटै मान्छे दुई ठाउँमा त हामीले गर्न मिल्दैन, मान्छे एक त घटाउनै पर्यो। 17 प्लस 17 भनेको कति हुन्छ, 34 हुन्छ। 34 माइनस 1 है। अब हामीले के गर्नु पर्यो, 34मा 1 घटाउनु पर्यो भनेपछि 33 हुन्छ है। टोटल भनेको 33 हुँदो रहेछन्। अब यसमा पनि के छ भन्दाखेरि हामीले टोटल सोधेकै होइन, टोटल मेल सोधेको। टोटल मेल सोधेको छ भने के गर्ने भन्दाखेरि there of only two girls were observed. अब यसमा पनि दुईजना अझै गर्ल्सहरू अब्जर्भ छन् रे, भनेपछि यसमा फेरि माइनस 2 गर्नु पऱ्यो, भनेपछि कति भयो, 31 भयो। भनेपछि हाम्रो करेक्ट एन्सर कति रहेछ, 31 रहेछ। अब यस्तै खाले अर्को एउटा क्वेसन बनाएर दिन्छु है त म। के गरेँ भन्दाखेरि in the queue of Subodh, Subodh चाहिँ अब क्युमा कति छ अरे भन्दाखेरि 10 पोजिसनमा छ अरे। ल 10 पोजिसनमा छ अरे, from either side, either end, ल आइदर इन्ड्स है त of the row. Find the total number of male if there is only 5 girls were observed. ल यसको एन्सर गरिहालौँ त। ल यसको एन्सर गरेर चाहिँ कमेन्ट सेक्सनमा छोड्नु होला, तपाईँहरूले कतिको मिलाउनु हुँदो रहेछ, यो माथिको कति बुझ्नुभयो है। यो क्वेसनको एन्सर कमेन्ट सेक्सनमा गर्नु होला र कमेन्ट सेक्सनबाटै ठिक छ ठिक छैन भनेर रिप्लाई म दिनेछु। ल यस्तै क्वेसन प्र्याक्टिस गरौँ त एउटा, यसको एन्सर भनिहालौँ त।